अनि तिमीहरूले भने जस्तो गर भने मान्छे अरे, तिमीहरूले भने जस्तो गरेन भने पशु अरे, तिमीहरू नाङ्गै हिँड्यौ भनेर हामी पनि नाङ्गै हिँड्नु, तिमीहरूका मान्छेले चार स्वास्नी ल्यायो भन्दैमा हामी पनि चार स्वास्नी ल्याउँदै हिँड्नु, तिमीहरूको मान्छेले सहकारी खायो अरे हामी पनि सहकारी खाँदै हिँड्नु। भन न, तिमीहरूको मान्छेले गलत काम गर्यो भने हामी पनि गलत काम गर्दै हिँड्नु। अब सरी, यूबराज सफलले त्यस्तो काम चाहिँ गर्दैन है, मैले भनिदिएको छु। यूबराज सफलले त्यस्तो काम गर्दैन, सुशासनको निम्ति बोलिराख्छ, तस्करहरूको विरुद्धमा बोलिराख्छ, नेपाली जनताको पक्षमा बोलिराख्छ, कोहीसँग झोक्ने लुक्ने बिक्ने चाहिँ गर्दैन है। मेरो घरबाट कुनै ड्राइभर खसेर मरे पनि छैन, मेरो घरबाट कुनै ड्राइभर खसेर मरेको पनि छैन, मेरो कुनै सहकर्मीले मेरो नाम लिएर सुसाइड गरेको पनि छैन र आत्महत्या दुरुत्साहनको मुद्दा मैले झेलेको पनि छैन। कुरो बुझ्यो होला नि त, क्लियर कट बुझिएन र? कुरो अलिकति बुझ्यो कि बुझिएन? हामी गलत पनि गर्दैनौँ र गलत गर्नेलाई हामी छोड्दा पनि छोड्दैनौँ। यति चाहिँ बुझ्नुहोस् तपाईँहरू है। यूबराज सफलले गलत गर्दैन र गलत गर्नेलाई छोड्दा पनि छोड्दैन, यसमा कुनै पनि शङ्का छैन। मैले गर्ने काममा कसैलाई पक्षपात मैले गरेको छैन। म कसैलाई पक्षपात गरेर कसैलाई बचाउने र कसैलाई फसाउने काम चाहिँ मबाट हुँदैन। गल्ती यदि कसैले गर्छ भने अभियसली त्यसले सजाय पाउनुपर्छ। जसले गल्ती गरेको छैन भने त्यसलाई सजाय दिन हुँदैन। को चोखो को जुठो, को झुटो को साँचो, त्यो पक्कै पनि मलाई लाग्छ समयले बताउँछ जस्तो लाग्छ, होइन? सबै कुरा समयले बताउँछ, हामीले पर्खिन मात्र सक्नुपर्छ। धैर्यता नै संसारको सबैभन्दा ठुलो चिज हो। धैर्यताले मान्छेलाई सफलताको सिँढीमा चढाउँछ। त्यसैले तपाईँ पनि जिन्दगीमा असफल बन्नुभएको छ भने यूबराज सफलको सङ्गत गर्नुहोस् र तपाईँ सफल बन्नुहोस्। तपाईँ साँच्चीकै सफल बन्ने हो भने यूबराज सफलको सङ्गत तपाईँले आजैबाट गर्नुपर्छ। हिरा र किरालाई तपाईँले चिन्ने प्रयास गर्नुपर्छ। आजसम्म जसलाई हिरा भन्नुभएको थियो त्यो मान्छे किरा भएको छ, जसलाई तपाईँले हिरा भन्नुहुन्छ त्यो मान्छे किरा भएको छ र हिरालाई किरा, किरालाई हिरा भन्दै हुनुहुन्छ तपाईँहरू। यो तपाईँहरूको कमजोरी हो, बुझ्नुभयो कि नै? भनेको त्यही हो। तपाईँले हिरा र किरालाई चिन्न सक्नु भएन, होइन? जुन दिन तपाईँले हिरा र किरालाई चिन्नुहुन्छ त्यो दिन साँच्चैकै तपाईँ बन्नुहुन्छ। जब चिन्नुहुन्न भने तपाईँ सिद्धिनुहुन्छ। तपाईँले जे भने पनि मलाई फरक पर्दैन, जे भन्नुहोस् न,
यूबराज सफलकोमा अहिले कति मान्छे रहेछ? 600।
जेसुकै भन्नुहोस्, मलाई के फरक पर्ने हो र?
आमा, तर खै फलै गर्दैन कि त्यत्रो मान्छेलाई पनि खै मलाई फलै नि त्यतिको बढ्दैन।
म लुगा लाएर हिँडेको छु, तपाईँ नाङ्गै हिँड्यो भने पनि मलाई के फरक, नाङ्गै हिँड्यो हुन्न, लुगा लाएर हिँड्यो हुन्छ। तपाईँका मान्छेहरू नाङ्गै हिँडे पनि लुगा लगाएको हो भनिदिनुहुन्छ तपाईँहरू। गुणगान पनि अलिकति सुहाउँदो खालको गुणगान गर्नु, असुहाउँदो नसुहाउँदो गुणगान चाहिँ नगर्नुहोस् कृपया।
यसको दिमाग चाटौँ। कहाँ छ नि बुढा? मलाई त जोइन गर्दैन, डरले जोइन गर्दैन। यूबराज सफलले जोइन गर्दैनन्। हेलो यूबराज सफल दाई,
मैले भन्दैछु, आइसकेको छ देश र जनतालाई धोका आइसक्यो, ब्रान्डेड बोका।
देश र जनतालाई तिमीलाई त्यो धोबी हान्नु पर्ने तेरीमा बौला बौला बुढा।
अब कुर्लिन थालो केटो, अब के गर्न गाह्रो के छ भाइ, ठिक छ?
म कुर्लिन्छु, म त कुर्लिन्छु, यस्तै हो। तिमीलाई म मुद्दा हाल्दैछु भोलि सर्वोच्च अदालतमा, तिमीले फडाइ गर्यौ अरे।
अनि शनिबार ब्रान्डेड बोकाले शनिबार मुद्दा हाल्नु पर्थ्यो, आइतबार होइन नि यार। तिम्रो गयो अब एक हप्ता कुरा भाइ,
होइन, म शनिबार हाल्नु कि आइतबार हाल्नु लो भन बुढा।
शनिबार हाल, शनिबार ल,
शनिबार कुन अदालतमा गएर हाल्नु पर्ने?
मनको अदालतमा गएर हाल न।
होइन हो, तिमीले त मुद्दा हालेको हालेको गर्छौ दाइ, के हो कुरो? गाह्रो छ हौ तिमीलाई पनि दाइ।
गाह्रो छ गाह्रो, म त मुद्दा हाले हाले गर्छु।
अनि ल ठिकै, पिसा फेर्दा पनि हाल्नुपर्छ दाइ कोही कोही बेला त।
र साथीहरू सबैजना आउनुहोस् है।
सबैजना आउने, तिमीलाई चाहिँ अब सबैजना गाली गर्दैछन् यतातिर।
केही छैन, गाली गर्न पाइन्छ।
हो। अनि तपाईँ अगर तपाईँ प्राइम मिनिस्टर बन्नुभयो भने तपाईँको उद्देश्य के हो पहिला?
सहकारी ठग्ने नि।
सहकारी ठग्ने। दाइ तपाईँले पनि तपाईँले हामीले नेता मानेको थियौँ, तपाईँ नेता बन्नु सक्नु भएन, के हो कुरो?
म त यसपालि चुनावमा लड्नुहुन्छ जस्तो लागिरहेको थियो।
खै सहकारी ठग्ने।
होइन, नठग्नु दाइ।
एउटा
सकेसम्म चार स्वास्नी ल्याउने, सहकारी ठग्ने, दुईटा पासपोर्ट बोक्ने, दुईटा नागरिकता बोक्ने, ड्राइभर घरबाट खसालिदिने, अनि सहकर्मीलाई झुन्डी नलगाउने। यति गरेपछि त ठुलो मान्छे भइन्छ होला है, सबैले पूजा गर्छन् होला सायद।
ल दाइ,
बाराक ओबामालाई 1 करोड 1 लाख डलर ऋण दिने, अमेरिकातिर गएर चाहिँ भिजिट भिसामा गएर पिआर लिने, त्यही त हो मेरो उद्देश्य।
होइन दाइ, तपाईँ ओके दाइ, तपाईँले चाहिँ राम्रो काम के गर्नु भएको छ अहिलेसम्म?
त्यति भए त मान्छन् होला मलाई। नराम्रो काम चाहिँ के गरेको छु त्यति भन्दै हुन्छ, त्यति भन्यो भने सबै राम्रो काम आउँछ।
ए दाइ, तपाईँले राम्रो काम चाहिँ के गर्नुभएको छ त? एउटा उदाहरणीय काम हुन्छ नि त, कसैको नजरमा उदाहरणीय काम।
नराम्रो काम गरेको चाहिँ के रहेछ त?
ए दाइ, तपाईँले नराम्रो गर्नुभएको छैन नि त।
हो, नराम्रो भने चाहिँ गरे जति काम सबै राम्रो।
तपाईँको विरोध गर्न आयो ब्रान्ड बोका।
तिमीले हटाइदियो हो,
मैले हटाइदिएँ हो भनेर।
ठिकै छ।
तपाईँको विरोध गर्नेलाई त हटाइदिइहाल्नुपर्छ, राख्नु हुँदैन क्या।
ल सबैजना आउनुहोस् है, सबैजना आउनुहोस्, ल सबैजना आउनुहोस्, फटाफटी आउनुहोस्। रकर thank you so much भाइ, रकर भाइ thank you so much. ल फटाफटी आउनुहोस् है, फटाफटी आउनुहोस्।
तिनीहरू फेरि तानिदिउँ र।
तान्नु भन्दैछ, अहिले छोडिदेऊ,
हजुर
अहिले छोडिदेऊ,
आउँदैन। होइन कि यस्तो हो कि अब तपाईँले चाहिँ के अरे के नराम्रो काम गरेन होइन, अब सरकारी ठगको विरुद्धमा बोले हो होइन, त्यस्तो नेगेटिभ रूपमा बोले पनि छैन हो कि होइन भन्नु त। अनि के चाहिँ बिगारे बारेमा दाइ?
ठिक छ, केही छैन। मेरो पहिल्यै नै बोलिरह हो, पछि कुनै बेला तानौँला नि म। ब्रान्डेड बोका भइसक्यो धोका, अलि पछाडि तान्छु म, कुनै बेलामा तान्छु अहिले। रकर thank you so much. ल
होइन, ऊ गेम खेल्नलाई झऱ्यो भने क्या तिमी उता गेम खेल्नलाई।
ए आफै गएको हुन्, एक गेम हानिदेऊ नि त। ल
तिमी पनि तिमी यसको को हो र उसको यूबराज सफलको सपोर्ट गरे अरे होइन?
एक गेम हान, एक गेम हान न, एक गेम हान।
म त कोही पनि होइन। अब उहाँले त्यस्तो होइन, यस्तो हो, अब राम्रोलाई राम्रै भन्नुपर्छ होइन, नराम्रो नराम्रै भन्नुपर्छ भन्ने पक्षमा म चाहिँ, त्यस्तो केही पनि होइन। म त चेपिट नबोला है गाई चाहिँ, मैले केही खाइदिएको छैन तिम्रो। ल जाऊ आऊ सबजना आऊ। अहिले हाम्रो यूबराज सर नाचिदिनुहुन्छ, नाच्न लाउँछ अब
नाच्न त आउँदैन मलाई, छम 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 नाच्न मन लाग्यो, आज 12 हाते पटुकीको कुरा गर, भोलि 13 हातेको गर, पर्सि 14 हातेको चाहिँ नगर है।
म नाचेर देखाएको छु तपाईँलाई।
Doctor Anish thank you so much, thank you guys. सबैजनालाई नमस्कार छ। तपाईँहरू हुनुहुन्छ यूबराज सफलको साथमा हुनुहुन्छ। यो हो तपाईँहरूको आफ्नै कार्यक्रम हेलो सफल।
अर्को चाहिँ गाई
भ्रष्टाचार भयो हेलो सफल, अनियमितता भयो हल्लो सफल, भ्रष्टाचार कमिसनखोरी आयो हल्लो सफल,
अर्को सुरु भयो उहाँले भोट घन्टीमा, भोट घन्टीमा।
अन्याय भयो हल्लो सफल। जे भए पनि अन्तत तपाईँले बोलाउन पर्ने एउटै नाम हेलो सफल। फेरि बाख्रा ब्याएन भैँसी ब्याएन भनेर चाहिँ मलाई नभन्नु नि फेरि है। बाख्रा ब्याएन भैँसी ब्याएन भने अरूलाई नै भन्नु होला नि फेरि, कुरो बुझ्नुभयो? त्यस्तो त्यस्तो काम चाहिँ म थाहा छैन, म त त्यो भेटनरीको डक्टर होइन नि फेरि म। बाख्रेहरू छन् यहाँ, खसीहरू छन्, तिनीहरूलाई भन्नुहोस् ल।
रायाहरू छन्।